आमा सुरक्षा कार्यक्रमको लागि कोहलपुर नगरपालिका लगायत सुदूरपश्चिम कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका स्थानीय तहहरूको तर्फबाट जुन रेफर सेन्टरको रूपमा यो कोहलपुर शिक्षण अस्पताललाई लिएको थियो, त्यो कोहलपुर नगरपालिकाले सम्झौता गरेन। यो वर्ष नगरेका कारणले अलिकति बर्थिङको प्रब्लमलाई अलि यो अप्ठ्यारोको रूपमा सबै नागरिकहरू महसुस भएको थियो। तर हामीले हाम्रो जनशक्तिलाई प्रयोग गरेर र त्यहाँ भएको पूर्वाधारलाई एकदम खटिएर नगर प्रमुखज्यू, स्वास्थ्यको जनशक्ति, त्यसपछि गएर सामाजिक विकास समितिका प्रमुख उपमेयरज्यू लगायत टिमबाट पटक पटक अनुगमन र त्यसपछि गएर त्यहाँ पूर्ति गर्नुपर्ने सामग्रीहरू, पूर्वाधार त्यसको व्यवस्थापन गरेर करिब दिनमा 4-5 जना जतिको बर्थिङ हुने थियो र हामीले जेरो होम डेलिभरीको जो कन्सेप्ट छ नेपाल सरकारको, त्यसलाई कार्यान्वयन गर्नका लागि हामीले प्रयत्न गरेका थियौँ। त्यो पोजिटिभ वेबाट अगाडि बढिराखेको थियो। त्यसमा मैले पनि हाम्रो स्टाफहरूलाई परिचालन गर्नेदेखि लिएर भेरी हस्पिटलसँग यहाँको रेफर सेन्टर बनाएर नागरिकलाई सकभर सस्तो सुलभ तरिकाले आमा सुरक्षा कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर लागेको अवस्था थियो। तर जब त्यो घटना भयो, त्यो घटना भएपछि हाम्रो एम्बुलेन्स जल्यो। त्यो एम्बुलेन्स जलेका कारणले त्यो रेफर सेन्टरसम्म पुर्याउनका लागि हामीलाई समस्या पऱ्यो भने केही आन्तरिक जुन बर्थिङ सेन्टर थियो त्यसमा पनि सामान्य क्षति भयो, त्यसलाई पनि व्यवस्थापन गर्न अप्ठ्यारो पर्यो। बत्ती पनि भएन, नेट पनि भएन। त्यसले गर्दाखेरि अहिले तत्काल रोकिएको थियो। फेरि पनि अहिले अब के भएको छ भने हाम्रो नगर अस्पतालको जुन एउटा यो भवन छ, त्यो भवन कम्प्लिट भयो। कम्प्लिट भएकै कारणले अहिले स्वास्थ्य पूर्णतया त्यहीँ सञ्चालित छ र अलिकति यो डिजाइन अनुसार नै बनेको हुनाले, नेपाल सरकारको नर्म्स अनुसार नै बनेको हुनाले त्यसैबाट अहिले सेवा प्रवाह भइराखेको छ। स्वास्थ्यका सम्बन्धमा नागरिकले जुन निःशुल्क रूपमा पाउनुपर्ने सेवा सुविधा र केही बाध्यकारी रूपमा सशुल्क रूपमा पनि अब केही सेवाहरू पाउने, तर त्यो एकदम न्यूनतम शुल्क तिरेर पनि पाउने अन्य हस्पिटलहरूको, प्राइभेट हस्पिटलहरूको दाँजोमा त्यो छ। त्यो प्रबन्ध गरेर अहिले त्यहाँ यहाँ स्वास्थ्यको सेवा विस्तार भइरहेको छ, सञ्चालन भइरहेको छ। डक्टरहरू पनि हाम्रो दुई दुईजना एमबिबिएस डक्टर र त्यसपछि गएर एकजना एमडी स्तरको डक्टर पनि हामीले हाम्रै सोर्सबाट राखेका छौँ। र अब बाहिर पनि एउटा स्वास्थ्य प्रबन्धन केन्द्र छ, त्यहाँ पनि एमबिबिएस डक्टर प्लस अरू जनशक्ति रहेका छन्। त्यसबाट पनि बर्थिङलाई अगाडि बढाउने प्रयत्न गरेको छ। त्यसमा आजको मितिसम्म बर्थिङका लागि कुनै नागरिकले ठुलो समस्या भोग्नु परेको अवस्था छैन। अब फर्चुनेटली नागरिकहरू जुन बर्थिङ सेन्टरसम्म पुगेर बर्थिङ प्रभावकारी भएको छ र अब आमा सुरक्षित हुनुभएको छ। र त्यसपछि नगरपालिकाले आमासँगै शिशु सुरक्षाको कार्यक्रम पनि राख्नुपर्छ भनेर अहिले एउटा अड्डी राखेको छ। त्यसलाई एउटा जुन आमा सुरक्षा कार्यक्रमका लागि कोहलपुर शिक्षण अस्पताललाई जिम्मा थियो अथवा योभन्दा पहिले एउटा सम्झौता थियो, उहाँहरूसँग एउटा कम्प्रोमाइज एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्टमा थप्नुपर्छ भनेर यहाँ त्यो नगर प्रमुखज्यूहरूको पनि त्यसमा एउटा अडान रहेको छ, एउटा शर्त छ, त्यो कन्डिसनमा अगाडि बढ्न सकिन्छ भन्ने छ। त्यो कन्डिसनमा सम्बन्धित अस्पताल सञ्चालकहरू पोजिटिभ नदेखेको अवस्थाले यो अहिलेलाई त्यहीँसम्म रोकिएको छ। सायद आगामी दिनमा यो उहाँहरूको छलफलकै विषय बनेको छ। त्यो छलफल हुँदासम्म हामीले बर्थिङलाई व्यवस्थित गराउनलाई कुनै कसर बाँकी रहेका छैनौँ अथवा कुनै त्यसमा समस्या पऱ्यो भने अरू अरू एम्बुलेन्सहरू पनि हामीले भाडामा लिएर, जस्तै रेड क्रसको एम्बुलेन्स पनि हामीले समन्वय गरिराखेका छौँ। अन्य प्राइभेट एम्बुलेन्सहरूलाई पनि हामीले लिएर अथवा तत्कालीन अवस्थामा बाहिर पठाउनु पर्ने अवस्थामा पठाएका अवस्था छ।
अब कोहलपुर नगरपालिकालाई अहिले सुत्केरी हुन चाहेका, गर्भधारण गरेका र सुत्केरी व्यथा लागेकाहरू कतिपय कोहलपुर मेडिकल कलेजमा जाँदै गर्दाखेरि त्यहाँ अहिले धेरै मूल्य वृद्धि गरिएको छ धेरै कुराहरूको। त्यो सँगसँगै अब डेलिभरी हुँदाखेरि अपरेसन गर्नु पर्यो न्यूनतम 10,000 र नर्मल डेलिभरीलाई पनि 2,500 यसरी राखिएर त्यहाँ धेरै शोषण भएको छ। त्यो अवस्थामा फेरि अस्पताल धेरै टाढा भयो भनेर बाध्य रूपमा चाहिँ यहाँ जाने गरेका छन्। त्यो विषय सबै विषयहरू कसरी मूल्य बढाइएको छ र कसरी चाहिँ नि त्यहाँ डेलिभरी भइरहेछ भन्ने कुराहरू कोहलपुर नगरपालिकाले जिज्ञासा लिएर हेरेको छ।
त्यसबारेमा यो एउटा अहिले आमा सुरक्षा कार्यक्रमको एग्रिमेन्ट अगाडि नबढ्नुको एउटा शर्त त्यो पनि हो जस्तो लाग्छ। उहाँहरू सरकारवालाहरू दुवै पक्षहरूको बिचमा को बसाइमा म पनि थिएँ।
र त्यो बसाइमा उठेको कुरा के थियो भने नगर के यो शिक्षण अस्पतालले धेरै प्रतिशत, कुनै कुनै 300% सम्म पनि यो वर्ष शुल्क बढाएको छ र त्यसलाई पनि करेक्सन हुनुपर्छ। यहाँका नागरिकहरूले त्यो शास्ति अथवा त्यो समस्या भोग्नबाट वञ्चित हुनुपर्छ, टाढा हुनुपर्छ, सहुलियत दरमा नै उपचार गर्नुपर्छ भन्ने शर्त छ यहाँ। अब त्यसको लागि जस्तै नगरपालिकामा आएर नगरपालिकाबाट रेफर गरेको शिक्षण अस्पतालसम्म कमै केसहरू छ। अब धेरै हस्पिटलमा नै पठाएको हामीले अवस्था छ, हाम्रो एम्बुलेन्स प्लस अन्य एम्बुलेन्सहरूलाई प्रयोग गरेर। अब त्यहाँ यो एउटा कस्तो रहेछ भने जस्तै स्वास्थ्यका सन्दर्भमा अलि यो क्रस कटिङ इस्यु पनि छ, अलिक जटिल इस्यु पनि छ। त्यसको लागि जस्तै नगरपालिकालाई बढी जिम्मेवार बनाएको, प्राथमिक सेक्टरलाई बढी जिम्मेवार बनाएको, त्यसपछि गएर नगरपालिकाको स्वास्थ्यलाई जिम्मेवार बनाएको, निःशुल्क आधारको स्वास्थ्य सुविधा दिलाउने कुरा नेपाल सरकारको नीतिमा रहेको छ। र त्यसका लागि यो स्थानीय सरकार सञ्चालन ऐन र संवैधानिक व्यवस्थाले पनि त्यो आधारभूत तहको स्वास्थ्यसँगको विषयहरूलाई जोडेको छ स्थानीय सरकार। तर यसलाई अब डिटेलकोमा हेर्ने हो भने, विशेष यसलाई ध्यान पुर्याउने हो भने सङ्घ सरकारले यो स्थानीय तहले अहिले त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि अलिकति समस्या छ, ठुलो अप्ठ्यारो छ। किनभने त्यहाँ गाइनेकोलोजिस्ट अथवा त्यो स्त्रीरोग विशेषज्ञ बनाउनु, त्यसको लागि प्रसुति सेवालाई व्यवस्थित बनाउन लागि हामीसँगै हुनुपर्छ। सायद अब कुनै इमर्जेन्सी वार्डहरू, त्यसपछि आइसियु हुनुपर्छ त्यहाँ स्थानीय तहमा, स्थानीय तहको नगर अस्पताल हुनुपर्छ। त्यस्तो गरेपछि सम्भवतः विशेषज्ञ सेवा सहितको सेवा लिन सक्छ नागरिकले। आमा सुरक्षा पनि कतिपय एकदम क्रिटिकल टाइपको आमा सुरक्षाको अथवा यो सुत्केरी सेवाको लागि समस्या रहेको छ अथवा सुत्केरी सेवाको लागि एकदम क्रिटिकल समस्या रहेको छ। त्यस्तो अवस्थामा हामीसँग त बढीमा हुन्छ के अरे हाम्रो अनमी पढेको मान्छे हुन्छ, स्टाफ नर्स पढेको मान्छे हुन्छ, त्यति तालिम लिएको मान्छे हुन्छ। त्योभन्दा बाहेक जस्तै शल्यक्रियाको माध्यमबाट त्यसलाई समाधान गर्नु पऱ्यो भने त्यो सम्भावना बाहिर नै पठाउनुपर्छ। बाहिर पठाउँदा हाम्रो तत्कालीन अवस्थाको अहिलेको सन्दर्भमा अब जो एग्रिमेन्ट भएको छैन त्यसको लागि हामीले धेरै हस्पिटलमा कुरा छ। धेरै हस्पिटलमा हाम्रा दुईजना स्वास्थ्यकर्मी पनि हामीले त्यो कोअर्डिनेसन स्टाफको रूपमा हामीले त्यहाँ पठाएका छौँ। त्यो हामीले म्याक्सिमम् नेपालमा पठाउने गरेका छौँ। तर तत्कालीन अवस्थामा कहिलेकाहीँ स्वयं सरकारवालाले, स्वयं त्यो आउने एउटा सुत्केरी आमाको अभिभावकले पनि टाढा होइन, हामी हाम्रै सोर्सबाट नै हामी खर्च गरेर अगाडि बढ्छौँ भन्ने एउटा दुईवटा केस यहाँ प्राइभेट हस्पिटलमा पनि, शिक्षण अस्पतालमा पनि गएको देखिन्छ। अब महँगीका हिसाबले त अब नेपालमा स्वास्थ्य शिक्षा त्यो सामान्य नागरिकको एक्सेसमा छैन। त्यो यसलाई मूल्याङ्कन गर्ने हो भने सामान्य एक्सेसमा छैन। एउटा कुनै घातक रोग लाग्यो भने जसको पैसा छ उसको ज्यान बच्छ। नेपाल सरकारले प्रयत्न त गरेको छ केही पर्सेन्ट, केही हदसम्म, केही लाखसम्म सहयोग गर्न सक्ने, तर त्यसले मात्रै उसको ज्यान बच्न सक्दैन। धेरै ठुलो धनराशि खर्च गरेपछि मात्रै सन्चो हुने अथवा त्यसलाई निको हुने, समाधान हुने अवस्था देखिएको छ,
सर, यो अहिले जुन कोहलपुर नगरपालिका र कोहलपुर मेडिकल कलेज बिचको सन्धि के अरे सम्झौता नहुनुको कारणबाट मौकाको फाइदा उठाएर यहाँले भने जस्तै धेरै पर्सेन्टेज शुल्क लिएको बुझाइ बुझ्दा फरक पर्ला।
हुनसक्छ। त्यो अब दुई पक्ष बिचमा यसलाई गिभ एन्ड टेक गर्ने कुरामा गत विगतमा भएको सम्झौतालाई संशोधन गर्ने अथवा त्यो सम्झौतामा केही विषयहरू थपघट गर्ने कुरा हुन सक्थ्यो। त्यसमा मेन सञ्चालक प्लस यहाँको स्थानीय तहका प्रमुखहरू, यहाँका स्थानीय तहका प्रमुख बिचमा डायलग हुन सकेको छैन, उहाँको बिचमा कुराकानी हुन सकेको छैन। अब यहाँको स्थानीय तहको प्रमुखज्यूले त बेला बेलामा उहाँ आएपछि म कुरा गर्छु। आमा सुरक्षा मात्र होइन, यो प्रावधानमै शिशु सुरक्षा पनि छ। शिशु सुरक्षाको सन्दर्भमा पनि उहाँले उठाएको कुरा है, मैले बुझेको कुरा त त्यो कतिसम्म सत्य हुनसक्छ। उहाँले उठाएको कुरा के छ भने जस्तै आमा सुरक्षाको लागि रेफर गरेर 10 बिघा पठाइन्छ अथवा यो शिक्षण संस्थान पठाइन्छ, त्यहाँ आमाको सुरक्षा त हुन्छ, तर शिशुको सुरक्षाका लागि पुनः त्यही चाहिने आमाको तर्फबाट बच्चालाई आइसियुमा राखे बापत, बच्चालाई थपलाई सेवा गरे बापत उसले धेरै पैसा तिर्नुपर्छ। त्यसकारण त्यो कुरा पनि हस्पिटलले चाहिँ नि शर्तको रूपमा स्वीकार्नुपर्छ, यो शिशु सुरक्षालाई पनि स्वीकार्नुपर्छ भनेर लिएको एउटा मेन चाहिँ नि एउटा कन्डिसन चाहिँ त्यो हो। त्यो कन्डिसन अलिकति यो सञ्चालकले त्यसलाई अब एक्सेप्ट गर्न नसकेका कारणले सायद होला त्यो अहिलेसम्म अल्झिएको कुरा छ। अब त्यो महँगीका रूपमा उहाँहरूले तिर्नुपर्ने अप्ठ्यारोको रूपमा त यो बिचको परिस्थितिमा यो आइराखेको जस्तो मैले पनि महसुस गरेको छु।